सम्पूर्णमा फेरि पनि सबैजनालाई नमस्ते है। तपाईहरुलाई थाहै छ है, हाम्रो पदन तमंग निवासी सिक्किमको हुनुहुन्छ उहाँ है। उहाँको एउटा च्यानल थियो, तपाईहरुलाई थाहै छ है, गरिमा इन्टरटेनमेन्ट भन्ने च्यानल थियो। गरिमा इन्टरटेनमेन्ट च्यानल चाहिँ उहाँको एउटा 1 मिलियन सब्सक्राइबरहरू पुगिसकेको थियो है। र उहाँहरूले एउटा राम्रो एउटा एचिभमेन्ट गरिसकेको थियो है। र त्यो चाहिँ तपाईहरुलाई थाहै छ, अहिले डिलिट भइसकेको छ उहाँको है, रिमुभ भइसकेको छ। र के भएर डिलिट भयो त्यो कुरोदेखि यो कारणले पनि अब यस्तो यस्तो भयो भन्ने कुरो चाहिँ अब उहाँहरूको भयो है। र अहिले चाहिँ तपाईहरुलाई के गर्दैछु भनेदेखि, के भन्दैछु भनेदेखि उहाँको एउटा गरिमा इन्टरटेनमेन्ट भन्ने कुरो चाहिँ हामीलाई सारा गोर्खे जातिलाई है, नेपाली गोर्खे जातिलाई चाहिँ हामीलाई एउटा इन्टरटेनमेन्ट दिने उहाँको एउटा मजाको एउटा इन्टरटेनमेन्ट थियो है। त्यो इन्टरटेनमेन्ट चाहिँ अहिले डिलिट भइसकेपछि चाहिँ उहाँलाई एकदम दुखी भइरहेको छ। दुखी त हामीलाई पनि भइरहेको छ, किनभने त्यो उहाँको च्यानल चाहिँ डिलिट हुँदाखेरि हेर्नु नपाउँदाखेरि चाहिँ हामीलाई पनि डिलिट भइसकेपछि चाहिँ अब धेरै दुःख लागेको छ है। त्यसै कारणले फेरि पनि उहाँले एउटा है गरिमा इन्टरटेनमेन्ट फेरि पनि सुरु गरिसकेको छ उहाँले है, उहाँको सुरु भइसकेको छ। र तपाईँहरू र हाम्रो खाँचो छ यो च्यानललाई फेरि पनि हामीले अपडेट गराउनुपर्छ है, फेरि पनि उहाँलाई एउटा त्यही स्तरमा पुर्याउनुपर्छ भन्ने सोच लिएर आज तपाईँहरूमाथि छोटो भिडियो बनाइराखेको छु। यो चाहिँ उहाँको एउटा राम्रो एउटा गरिमा इन्टरटेनमेन्ट छ, सबैलाई नै एउटा दुःख परेको बेलाखेरि चाहिँ आज सारा नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् र म पनि सपोर्ट गर्दैछु। मैले पनि सब्सक्राइब गरिसकेको छु र म उहाँको भिडियोलाई पनि एउटा लिङ्कमा हालिदिँदैछु र लिङ्क म तपाईँहरूलाई यो भिडियोमा हाल्दैछु। यो लिङ्कको चाहिँ तपाईँहरूले फेरि उहाँको एउटा भिडियोलाई फेरि पनि च्यानललाई तपाईँहरूले फेरि फलो गर्नु सक्नुहुनेछ है। यति नै भन्दै धेरै दुःखको कुरो पनि हो, अब नयाँ फेरि सुरु गर्नुहुँदैछ, उहाँलाई शुभकामना पनि छ है। र तपाईँहरूलाई यति भन्दै नै म तपाईँहरूलाई बिदाउरी गर्न चाहन्छु, किनभने आजको ब्लग चाहिँ मेरोबाट चाहिँ पदन तमंगको लागि थियो है। धेरै दुःख योभन्दा अगाडि पनि मैले बनाएको थिएँ र यो चाहिँ एउटा च्यानल उहाँको एउटा नयाँ च्यानल फेरि सुरु गरिसक्नु भएको छ र तपाईँ र हाम्रो धेरै खाँचो छ। यो खाँचो चाहिँ तपाईँ र हाम्रो खाँचो छ, फेरि पनि उहाँलाई सपोर्ट गर्नुपर्छ है त। तपाईँहरूलाई पूर्ण आशा राखिरहेको छु मैले है। यो हाम्रो नेपाली दाजुभाइहरूको गोर्खेहरूको एकमात्र एउटा यस्तो नेपालीको चाहिँ एकमात्र एउटा इन्टरटेनमेन्ट गराउने एउटा पदन तमंगज्यूको उहाँको एउटा च्यानल थियो। यसलाई फेरि हामी एउटा सपोर्ट लिएर फेरि त्यही स्तरमा पुर्याउने हाम्रो कोसिस छ। तपाईँहरूले पनि फेरि कोसिस गर्नुहोस्, तपाईँहरूले पनि सपोर्ट गर्दै गर्नुहोस्। र हस्त आजलाई यति नै, तपाईँहरूको धेरै धेरै खाँचो छ। यति भन्दै म बिदाउरी गर्न चाहन्छु।